नमस्कार, शिवपुराणको यो विशेष चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो प्राचीन ग्रन्थको ज्ञान खोज्दैछौँ जसले सायद आजको यो दौडधुप र अन्योलले भरिएको जीवनमा हामीलाई स्पष्टताको बाटो देखाउन सक्छ। हाम्रो यो यात्राको सुरुवात पनि ज्ञानको हरेक खोज जस्तै एउटा प्रश्नबाट हुन्छ। सोच्नुहोस् त, एक यस्तो समय थियो जब ठूला ठूला ऋषिमुनिहरू एउटा गहिरो प्रश्नको उत्तर खोज्न एकै ठाउँमा जम्मा भएका थिए। उहाँहरूको प्रश्न एकदमै सान्दर्भिक थियो। जब चारैतिर भ्रम र दुःख छ, तब साँचो ज्ञान र मुक्ति कसरी पाउने? यो प्रश्न त्यति बेला जति महत्त्वपूर्ण थियो, आजको समयमा सायद त्योभन्दा पनि बढी छ, होइन त? हो, यही एउटा आधारभूत प्रश्नले त्यो विशाल ज्ञानको लागि मञ्च तयार गर्छ जुन शिवपुराणमा वर्णन गरिएको छ। ल, अब हेरौँ त्यो जवाफ के थियो त। शिवपुराणले भन्छ यसको उत्तर कुनै एउटा काममा छैन, बरु तीनवटा अभ्यासहरू मिलेर बनेको एउटा मार्गमा छ। यी तीन चरणहरूलाई आध्यात्मिक ज्ञान प्राप्त गर्ने सबैभन्दा उत्तम साधन मानिएको छ: श्रवण, कीर्तन र मनन। आउनुहोस् यिनीहरूको बारेमा अलि गहिराईमा बुझौँ। पहिलो अभ्यास हो श्रवण। अब यो भनेको कानले मात्रै सुन्ने होइन है, यो त पवित्र कथाहरू र शिक्षाहरूलाई पूर्ण ध्यान दिएर खुला हृदयले सुन्नु हो। भनौँ न, यो ज्ञानको जग बसाल्ने प्रक्रिया हो। त्यसपछि आउँछ कीर्तन, अर्थात् सुनेको सत्यलाई व्यक्त गर्नु। यो भजन, मन्त्र वा कथाहरू गाएर बोलेर आफूले सुनेको कुरालाई बाहिर ल्याउने प्रक्रिया हो। यसले त्यो ज्ञानलाई जीवन्त बनाउँछ र मनमा अझ गहिरोसँग बसाउँछ। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण मनन, अर्थात् चिन्तन। यो सुनेको र गाएको कुरामाथि गहिरो सोचविचार गर्ने, त्यसको अर्थ खोज्ने प्रक्रिया हो। यसले गर्दा ज्ञान किताबको पानामा मात्र सीमित नरहेर आफ्नो अनुभव बन्छ। अब यो त्रिपथीय मार्ग कत्तिको महत्त्वपूर्ण छ भनेर बुझ्नको लागि शिवपुराणले हामीलाई मन्दरा पर्वतमा भएको एउटा निकै रोचक संवादतर्फ लैजान्छ। कल्पना गर्नुहोस्, मन्दरा पर्वतको त्यो दिव्य वातावरणमा महान गुरु सनतकुमारले आफ्ना शिष्य विद्वान व्यासलाई यही ज्ञान दिनुभएको थियो। गुरु र शिष्यबीचको यो संवादले यो मार्गको महत्त्वलाई अझ स्पष्ट पार्छ। सनतकुमारले स्पष्टसँग भन्नुभएको छ कि यी तीन अभ्यासहरू श्रवण, कीर्तन र मनन अरू सबै साधनहरूभन्दा उत्तम हुन् र यिनैको अभ्यासबाट मानिसले परम सत्य प्राप्त गर्न सक्छ। यो केवल सुझाव होइन, यो त एउटा ठोस विधि हो। ल, मार्ग त थाहा भयो, तर यो भक्ति कसलाई गर्ने त? आफ्नो ध्यान कहाँ केन्द्रित गर्ने? यसको लागि पनि शिवपुराणले दुईवटा शक्तिशाली प्रतीकहरूको बारेमा बताउँछ। यहाँनिर दुईवटा प्रतीकको कुरा आउँछ। एउटा हो लिङ्ग, जसले ईश्वरको निराकार अव्यक्त स्वरूपलाई जनाउँछ, र अर्को हो मूर्ति, जसले ईश्वरको साकार स्वरूप अर्थात् कुनै विशेष रूप र गुण भएको स्वरूपलाई जनाउँछ। खास गरी ग्रन्थले लिङ्गको महत्त्वलाई अलि बढी जोड दिएको पाइन्छ, किनभने यसले परम सत्यको त्यो निराकार प्रकृतिलाई दर्शाउँछ जुन कुनै रूप, रङ वा गुणभन्दा पर छ। यसले ध्यानलाई परमतत्त्वमा केन्द्रित गर्न मद्दत गर्छ। त्यसो भए यी सबै कुराहरू श्रवण, कीर्तन, मनन अनि लिङ्ग वा मूर्तिको पूजा, यसलाई एकै ठाउँमा कसरी जोड्ने त? के यो एउटा एकीकृत प्रणाली हो? हो, यहाँनिर नै यो प्रणालीको सुन्दरता देखिन्छ। यसले हाम्रो अस्तित्वका सबै पक्षहरूलाई एकसाथ समेट्छ। हाम्रो सुन्ने क्षमता अर्थात् ज्ञान लिने प्रक्रिया श्रवण, हाम्रो वाणी अर्थात् ज्ञान व्यक्त गर्ने प्रक्रिया कीर्तन, र हाम्रो मन अर्थात् ज्ञानलाई पचाउने प्रक्रिया मनन। त्यसैले मुख्य कुरा के हो भने यी छुट्टा छुट्टै कामहरू होइनन्, यो त एउटा सिङ्गो यात्रा हो। जब यी तीनवटै अभ्यासलाई कुनै पवित्र प्रतीक जस्तै लिङ्ग वा मूर्तिमा केन्द्रित गरिन्छ, तब त्यसले मानिसलाई स्पष्टता र मुक्तितर्फ डोर्याउँछ। र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। आजको यो भागदौडले भरिएको जीवनमा के हामीले पनि यो सुन्ने, व्यक्त गर्ने र चिन्तन गर्नेको प्राचीन संरचनाबाट केही सिक्न सक्छौँ होला? सायद यसमा हाम्रो लागि पनि केही लुकेको छ कि?